नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोबी सेमजङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो। शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीसँग गोकुण्डेश्वर माध्यमिक विद्यालयका शिक्षक भोलानाथ भट्टराई हामीसँग हुनुहुन्छ। भट्टराईज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सोभित सर।
लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। यो शिक्षण पेसामा लागिरहनु भएको जुन जिम्मेवारी छ कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
हवस्, धन्यवाद सर।
शिक्षण पेसा अँगालिरहँदा पढाउने सिलसिलामा यो 3 दशकभन्दा लामो अनुभव सँगालिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
सोभित सर, यो शिक्षण पेसा निकै नै जटिल र संवेदनशील पेसा हो। समाजका विभिन्न वर्गका विद्यार्थीहरू, सिकारुहरू विद्यालयसम्म आउँछन् र त्यो विविधता जुन समाजमा उनीहरूले आफ्नो घर परिवारमा चाहिँ वहन गरिरहेका हुन्छन्, त्यो विविधतासँग खेलिरहेका हुन्छन्, ती सबै कुरा, ती सबै पक्षहरूलाई विद्यालयमा एकै ठाउँमा ल्याएर कक्षा कोठाभित्र उनीहरूलाई राखेर अनि शिक्षाले निर्दिष्ट गरेका जुन उद्देश्यहरू हुन्छन् त्यो उद्देश्य हासिल गराउने गरी सिकाइमा उनीहरूलाई जोड्दै गर्दाखेरि, समाहित गर्दै गर्दाखेरि त्यो निकै नै चुनौतीपूर्ण छ र यसमा बौद्धिक पक्ष, मनोवैज्ञानिक पक्ष यी सबै कुराहरूको सम्मिश्रण गर्नुपर्ने र समय अनुकूल विभिन्न शिक्षण विधिहरू, प्रविधिहरू प्रयोग गर्नुपर्ने भएकोले र शिक्षकले सधैँ आफूलाई विषयवस्तु लगायतका समाजका विभिन्न पक्षहरूमा अपडेट गरिराख्नुपर्ने भएकोले पनि यी कुराहरू हेर्दा सजिलो देखिए पनि व्यवहारमा कार्यान्वयन गर्नको लागि जटिल छ।
लामो समयसम्म अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। पेसाको हिसाबले, अनुभवको हिसाबले अत्यन्तै अनुभवी व्यक्तित्व हुनुहुन्छ। यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा राम्रो हुन्छ?
गुणस्तरीय शिक्षाका पाटोहरू, यसका मापकहरू विभिन्न हुन सक्छन्। तथापि हामीले धेरै यसका मापक अर्थात् सूचकहरूलाई नहेरिकन पनि गुणस्तरीय शिक्षालाई व्यवहार उपयोगी, समाज उपयोगी शिक्षाका रूपमा लिनुपर्छ र विद्यार्थीले सिकाइ पश्चात, शिक्षण सिकाइ क्रियाकलाप पश्चात उनीहरूको व्यवहारमा कति परिवर्तन भयो, उनीहरू कति सामाजिक रूपमा चाहिँ आफूलाई सामाजिकीकरण गर्न सफल भए र साथसाथै त्यसलाई मापन गर्ने कुनै न कुनै सूचक विधि प्रविधि चाहिने भएको हुनाले त्यसलाई अङ्कमा नै प्रतिबिम्बित गर्दा उनीहरूले कति प्राप्त गरे ती सबै कुराको सम्मिश्रण हो गुणस्तरीय शिक्षा भन्ने मेरो बुझाइ छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क हो कि या सामाजिकीकरण हो, कुन चाहिँ पहिलो त?
यसलाई वस्तुगत हिसाबले सामाजिकीकरण वा प्राप्ताङ्क मात्रै भन्नु म चाहिँ उपयुक्त मान्दिनँ। दुईटै पक्षहरू मिलाएर विद्यार्थीको सामाजिकीकरण र साथसाथै उसको प्राप्ताङ्क पनि गुणस्तरीय शिक्षाको मापक हो, सूचक हो। किनभने विद्यार्थीले प्राप्ताङ्क ल्याएन र सामाजिकीकरण मात्रै भयो भने पनि उसको अगाडिको शिक्षाको बाटो जुन छ, शिक्षाको मार्ग जुन छ, त्यो शिक्षाको मार्ग चाहिँ उसले ढोका खोल्दैन, उसलाई चाहिँ थप अध्ययनको लागि मार्ग प्रशस्त हुँदैन। अब अङ्क मात्रै ल्यायो, राम्रो अङ्क मात्रै ल्यायो, तर सामाजिकीकरणमा ऊ असफल भयो, सामाजिकीकरण चाहिँ उसको समयानुकूल भएन भने ऊ त्यो समाजमा टिक्न सक्दैन। त्यसैले हामीले उत्पादन गरेका विद्यार्थीहरू दुवै पक्षमा अब्बल हुनुपर्छ, दुवै पक्षमा सक्षम हुनुपर्छ।
जसरी एउटा मान्छेलाई हिँड्नको लागि दुईटा खुट्टा उत्तिकै सबल हुन्छ, सबल चाहिन्छ। तपाईलाई चाहिँ देब्रे खुट्टा चाहिँ बढी महत्त्वपूर्ण छ कि दाहिने खुट्टा महत्त्वपूर्ण छ भनेर कसैले प्रश्न गरेमा यो एउटा चाहिँ महत्त्वपूर्ण छ भनेर हामी उत्तर दिन सक्दैनौँ, किनकि एउटा खुट्टाको अभावमा मान्छेले यात्रा गर्न सक्दैन, सहज यात्रा हुँदैन उसको। त्यसैले यो सामाजिकीकरण र अङ्कमापन अर्थात् अङ्कन प्रणाली जुन छ, गुणस्तरीय शिक्षाका चाहिँ यी दुईटै मापकहरू हुन्, सूचकहरू हुन् र यो दुईटैको सम्मिश्रण हुनुपर्दछ।
गुणस्तरीय शिक्षा बनाउने कुरामा पठन पाठनलाई राम्रो बनाउने सन्दर्भमा विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्रधानाध्यापक र विषय शिक्षक र अभिभावक, यो चारवटा पक्षले मात्रै हेर्ने हो भने कुन चाहिँ पहिलो हो त? कसको दायित्व बढी हुन्छ?
गुणस्तरीय शिक्षाको लागि चारवटा पक्षबाट एउटा मात्रै रोज्नुपर्ने हो भने विषय शिक्षकलाई नै रोज्नुपर्छ, एउटैलाई मात्रै रोज्ने हो भने। किनभने विद्यालयको व्यवस्थापन समिति, प्रधानाध्यापक अर्थात् अभिभावक, यी पक्षहरू सबै विद्यालयको शैक्षिक वातावरण बनाउनका लागि विभिन्न भूमिकामा विभिन्न क्षेत्रमा रहने निकायहरू हुन्। विद्यालय व्यवस्थापनले यो नामै काफी छ, समग्र व्यवस्थापन गर्ने हो, जहाँ व्यवस्थापन भनेको विद्यालयको चाहिँ भौतिक वातावरण हुन सक्दछ, त्यस्तै गरेर चाहिँ त्यहाँको शैक्षिक वातावरण, त्यस्तै गरेर चाहिँ विभिन्न अब शैक्षिक सामग्रीहरूको चाहिँ जोहो लगायतका विद्यालयले शिक्षा ऐन नियमावली अनुसार जे जे कुराहरू उनीहरूले व्यवस्थापन गर्नुपर्दछ अर्थात् जे जे कुराहरूको चाहिँ जोहो गर्नुपर्दछ तिनीहरूको नीतिगत निर्णय गरिदिने हो। विद्यालय व्यवस्थापनले राम्रो शिक्षाको लागि तपाईहरूलाई जे आवश्यक छ त्यो हामी नीतिसम्मत निर्णय गरिदिन्छौँ र आफूसँग भएका स्रोत साधनहरूबाट त्यसको व्यवस्थापन गर्नुहोस् भनेर उनीहरूले नीतिगत बाटो खुलाइदिने हो। त्यो चाहिँ एउटा वैधानिकता दिने हो। प्रधानाध्यापकले सम्पूर्ण शैक्षिक, भौतिक लगायतको विद्यालयको सबै क्षेत्र, चौतर्फी क्षेत्रको नेतृत्व गर्ने हो र त्यो नेतृत्व गर्दै गर्दाखेरि अगाडि क्याप्टेनसिप गर्दै गर्दाखेरि विभिन्न अङ्गहरूमा भएका अन्य जे जे पक्षहरू छन् ती अङ्गहरूमा भएका पक्षहरू, अन्य साइडमा भएका पक्षहरूले चाहिँ आफै सक्षम भएर काम गर्नुपर्दछ। जसरी एउटा ड्राइभरको सिटमा ड्राइभरले चाहिँ गाडी हाँक्दै गर्दाखेरि त्यो पाङ्ग्राले, त्यस्तै गरेर त्यसको चाहिँ ब्रेकले अनि त्यसको चाहिँ एक्सलेटरले काम गर्नुपर्दछ, हर्नले काम गर्नुपर्दछ, अन्य पक्षले त्यही अनुसार काम गर्नुपर्दछ। सबै यी पक्षहरू सबै हुँदै गर्दा अभिभावकले आफ्नो विद्यार्थीलाई तोकिएको समयमा विद्यालय पठाउने हो, विद्यालयमा उपस्थित गराउने हो। अब बाँकी जिम्मेवारी राम्रोसँगले चाहिँ शिक्षण सिकाइ गर्ने अर्थात् पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू हासिल गराउने गरी शैक्षिक कार्यक्रमहरू अगाडि बढाउने, शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने काम शिक्षकको हो। त्यो कारणले त्यहाँ भएका सिकाइ उपलब्धिहरू चाहिँ पुरा गराउनको लागि शिक्षकले आफ्नो विषयवस्तुको चाहिँ प्रवाह गर्ने र विषयवस्तु विद्यार्थीहरूलाई चाहिँ डेलिभर गर्ने, विद्यार्थीहरूमा चाहिँ फ्लो गराउने तथा त्यसमा आवश्यक शैक्षिक सामग्रीहरूको समेत जोहो गर्ने, प्रबन्ध गर्ने, प्रयोग गर्ने जे जे छ ती सबै कुराहरूसँग सँगसँगै लानुपर्ने भएकोले चारवटा मध्ये एउटा लिनु पर्दाखेरि विषय शिक्षकलाई नै लिनुपर्दछ।
कक्षा कोठामा विद्यार्थीलाई पढाउँ पढाउँ लाग्ने, पढ्न मन लाग्ने खालको कक्षा कोठाको वातावरण र शिक्षकलाई पढाउन मन लाग्ने खालको वातावरण तय गर्न के गर्नु पर्ला, के भए हुन्छ?
विद्यालयको शैक्षिक वातावरणमा वार्षिक कार्यतालिका अनुसार आफूले चाहिँ तोकिएका कार्यक्रमहरू अर्थात् विद्यालयले निर्दिष्ट गरेका कार्यक्रमहरू र त्यस पछाडि त्यसमा टेकेर शिक्षकले बनाएका वार्षिक शैक्षणिक योजनाहरू यिनीहरूलाई कार्यान्वयन गर्दै जाँदा कक्षा कोठामा पढाउँ पढाउँ लाग्ने वातावरण, सिकाउँ सिकाउँ लाग्ने वातावरण र कक्षा कोठामा नै आफूले चाहिँ समय बिताइराखौँ भन्ने वातावरणहरू चाहिँ निर्माण गर्न सकिन्छ। र यो निर्माणका लागि सबैभन्दा पहिले जो व्यक्ति शिक्षण पेसामा आउँछ, ऊ शिक्षण पेसामा आउँदै गर्दाखेरि भित्री मन आत्मादेखि नै ऊ शिक्षण पेसामा इन्जोय गरिरहेको छ कि छैन, रमाइरहेको छ कि छैन, त्यो कुरा पहिलो पक्ष हो। शिक्षण पेसामा ऊ रमाइरहेको छ भने उसलाई कति बेला कक्षा कोठामा जाउँ अनि कति बेला आफ्ना विषयवस्तुहरू विद्यार्थीसँग पुर्याउँ अनि हिजो जोडिएको पाठबाट थप अगाडि चाहिँ कति बेला जोडेर चाहिँ लैजाउँ र त्योसँग सम्बन्धित क्रियाकलापहरू, विभिन्न प्रयोगात्मक कार्यहरूसँग जोडेर चाहिँ विद्यार्थीहरूलाई कसरी खुसी पारौँ भन्ने तर्फ उसको सोचाइहरू घुमिरहन्छ। र जब शिक्षक आफै त्यो सिकाइको दुनियाँमा, सिकाइको संसारमा हराउन थाल्दछ, त्यसैबारे चाहिँ चिन्तन मनन गर्न थाल्दछ, उसले प्रत्येक वर्ष अघिल्ला अघिल्ला वर्ष पढाएका विधि प्रविधिहरू भन्दा नि नयाँ के तरिकाहरू छन् त्यो उसले खोजी गर्छ, त्यसमा रमाउन थाल्दछ। त्यस पछाडि विद्यार्थीहरू पनि शिक्षक सँगसँगै सहकार्य गर्न थाल्दछन् अनि आफूले सिकेका बनाएका थुप्रै कुराहरू चाहिँ शिक्षकसँग उनीहरूले सेयरिङ गर्दछन्, साझेदारी गर्दछन् अनि थुप्रै अन्तर्क्रियाहरू हुन्छन्। एक अर्काबिच चाहिँ त्यो अन्तर्क्रिया, संवाद र जुन अपनत्वको भावना कक्षा कोठामा विकास गर्न सकिन्छ, त्यसले नै सिकाइराखौँ, पढाइराखौँ, त्यहाँ बिताइराखौँ भन्ने कुरा चाहिँ शिक्षकले आफूलाई बिर्सिएर सधैँ त्यही क्रियाकलापलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ।
कक्षा कोठामा आधुनिक तरिकाको शिक्षण सिकाइ क्रियाकलाप गराउने सन्दर्भमा जति हुनुपर्ने त्यो हुन सकिराखेको छैन। पुरानै शैलीमा, पुरानै ढाँचामा पठन पाठन भइरहेको छ। त्यसकारण गुणस्तरीयतामा पनि खास अगाडि बढ्न सकेको छैन भन्ने चर्चा छ। के भन्नुहुन्छ?
अब यसको बारेमा सबै मान्छेका सोचाइहरू आफ्ना आफ्नै हुन्छन्। मान्छे वैयक्तिक रूपमा भिन्न हुन्छ, त्यसैले उसका विचारहरू पनि भिन्न हुन्छन्। यो कुरालाई म स्वीकार्छु। कक्षा कोठामा हाम्रा चाहिँ विधि प्रविधिहरू प्रयोग भएका छैनन्। हाम्रो शिक्षण विधि पुरातन शैलीको छ र हामीले आधुनिक शिक्षण विधि अपनाउन सकेका छैनौँ। हाम्रा शिक्षकहरू अपडेट छैनन् भन्ने कुरा कसैले एकोहोरो दोष लगाइराख्यो भने अब त्यो चाहिँ ईर्ष्या र कुण्ठा मात्रै पोखिएको हो कि भन्ने मलाई लाग्छ। हामीले तुलनात्मक रूपमा पनि केही अगाडि हाम्रा कक्षा कोठाहरू कस्ता थिए, कस्ता शिक्षण विधिहरू प्रयोग हुन्थे, कस्ता शैक्षिक सामग्रीहरू प्रयोग हुन्थे अनि कस्तो परिवेशबाट हाम्रा शिक्षकहरूले चाहिँ पढाउँदै हुनुहुन्थ्यो भन्ने कुरालाई तुलना गर्दै अहिले हेर्ने हो भने धेरै ठुलो परिवर्तन आइसकेको छ र शिक्षकहरूले धेरै मेहनत गरेर पठन पाठन कार्यलाई अगाडि बढाइराख्नु भएको छ। उहाँहरूले धेरै ठुलो तालिम पनि नलिकन आफ्नै बलबुतामा अहिलेको आधुनिक शिक्षण विधि प्रविधिलाई अवलम्बन गरिराख्नु भएको छ। यो आफ्नै बलबुताले आफ्नै मेहनतले गरेको चाहिँ जुन यो प्रविधिको प्रयोग हो, यो प्रविधिको प्रयोगले सिकारुको सिक्ने क्षमता, सोच्ने क्षमतामा निकै फड्को मारेको छ, निकै रूपान्तरण गरेको छ। पुराना विधिहरूलाई यथावत राख्दै अहिलेका थुप्रै शिक्षण विधिहरूको चाहिँ जुन समायोजन भइरहेको छ, यो समायोजन गर्दै शिक्षण सिकाइलाई चाहिँ गुणात्मक रूपमा फड्को मार्नको लागि शिक्षकहरूले गर्नुभएको मेहनत, जसमा शैक्षिक सामग्रीको निर्माण र ती शैक्षिक सामग्रीहरू पुराना बिना मूल्यका, कम मूल्यका शैक्षिक सामग्रीदेखि लिएर छापाबाट निर्माण भएका शैक्षिक सामग्रीदेखि लिएर अहिलेको जुन डिजिटल टिचिङ मेटेरियल्सहरू छ, त्यो डिजिटल टिचिङ मेटेरियल्सहरूको समेत सम्मिश्रण गरेर प्रयोग गरेर चाहिँ जुन शिक्षण सिकाइलाई गुणात्मक रूपमा अगाडि बढाइराख्नु भएको छ, यो निकै नै लोभलाग्दो छ र यसलाई हामीले बिना पूर्वाग्रह राम्रो गरेकोलाई राम्रो गरिराख्नु भएको छ र सीमित स्रोत साधनका बावजुद पनि यो क्षेत्रमा राम्रो काम भइरहेको छ भन्ने कुरा हामीले स्वीकार्नु पर्दछ। जस्तै अब मैले यसमा के पनि जोड्न चाहेँ भने हामीलाई हाम्रा माथिल्लो निकायहरूबाट अर्थात् शिक्षालाई चाहिँ मोनिटरिङ गर्ने, सञ्चालन गर्ने हाम्रा क्षेत्रहरूबाट जुन विभिन्न प्रकारका चाहिँ डिजिटल शैक्षिक सामग्रीहरू चाहिँ प्राप्त भएका छन्, ती शैक्षिक सामग्रीहरूलाई सञ्चालन गर्नको लागि पनि विद्यालयमा चाहिँ यथेष्ट आर्थिक स्रोत छैन। जस्तै एउटा स्मार्ट बोर्ड आउँदै गर्दाखेरि त्यसलाई सञ्चालन गर्न आवश्यक पर्ने जुन हामीलाई इन्टरनेट हो हैन, त्यो इन्टरनेटको खर्च कतिपय विद्यालयहरूले चाहिँ अब नियमित रूपमा त्यो धान्न सक्ने अवस्था देखिँदैन भने त्यो सञ्चालन गर्न शिक्षणमा हामीलाई जुन इन्टरनेटको पहुँच हो, यो इन्टरनेटको पहुँच पनि सस्तो हुनुपर्ने वा भरिसक निशुल्क हुनुपर्ने चाहिँ अवस्था हो। यसो भएको हुनाले कतिपय हाम्रा शिक्षण विधि प्रविधिहरू सामग्रीहरू चलाउन सक्दै गर्दाखेरि पनि, प्रयोग गर्न सक्दै गर्दाखेरि पनि स्रोत साधनको कमीका कारणले गर्दा तिनीहरूलाई स्थगित गर्नु परेको, तिनीहरूसँग चाहिँ सम्झौता गर्नु परेको अवस्था पनि छ। यी सबैका बावजुद शिक्षकहरूले आफ्नै मेहनतबाट पनि आफूले विभिन्न विषयगत प्रयोगशालाहरू निर्माण गरेर, शैक्षिक सामग्रीहरूको जो गरेर अनि त्यस्तै गरेर चाहिँ क्षेत्र भ्रमण जस्ता क्रियाकलापहरूमा सहभागी गराएर, विभिन्न शैक्षिक भ्रमणमा विद्यार्थीहरूलाई लगेर शिक्षालाई गुणस्तरीय बनाउने कार्यमा धेरै मेहनत गर्नुभएको छ।
सामुदायिक विद्यालयहरूमा शिक्षकहरू दक्ष हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ र राज्यको लगानी पनि सकेको जति गरेको छ, तर नतिजा संस्थागत विद्यालयहरूको भन्दा कम आउने गरेको छ, नतिजा चाहिँ अलिक खस्कन्दो छ भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
यो साह्रै समसामयिक र सान्दर्भिक प्रश्न राख्नुभएकोमा सोभित सरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो प्रश्न आउँथ्यो कि आउँदैन थियो भन्ने मलाई पनि भित्र लागिरहेको छ। सामुदायिक विद्यालयमा शिक्षकहरू दक्ष छन्, योग्य छन्, अनुभवी छन्, सक्षम छन्। शैक्षिक हिसाबले सक्षम छन्, योग्य छन्। आफ्नो विषयवस्तु डेलिभर गर्ने सन्दर्भमा, विषयवस्तु सिकाइ हस्तान्तरण गर्ने सन्दर्भमा पनि सक्षम छन्, योग्य छन्। यस कारणले शिक्षकहरूको सन्दर्भमा धेरै नकारात्मक टीका टिप्पणीहरू उठाउनु पर्ने कुनै त्यस्तो क्षेत्र मैले देखेको छुइनँ। अब हामी नतिजातिर जान्छौँ। नतिजालाई हामीले विश्लेषण गर्दै गर्दाखेरि, नतिजासँग तुलना गर्दै गर्दाखेरि शिक्षण सिकाइमा सरोकार राख्ने तीनटा पक्षहरूलाई लिनुपर्छ। शिक्षण सिकाइका लागि शिक्षक, विद्यार्थी र अभिभावक तीनटा पक्षहरूको सम्बन्ध चाहिँ ओदानका तीनटा खुट्टा जस्ता हुनुपर्दछ, हैन। यो चाहिँ त्रिआयामिक हुनुपर्दछ, यो थ्री डाइमेन्सनल चाहिँ प्रोसेस हो। यसो भएको हुनाले अहिले हामीले विद्यार्थीहरूको केस स्टडी गर्ने हो भने कस्तो परिवेशबाट विद्यार्थीहरू आएका छन् र कस्तो पारिवारिक ब्याकग्राउन्ड छ, पारिवारिक पृष्ठभूमि कस्तो छ, अभिभावकको अवस्था कस्तो छ, तिनीहरूलाई पनि विश्लेषण गर्नुपर्दछ। हामी र म भन्न खोजे मैले हाम्रो विद्यालयमा काम गर्ने हामी सबै शिक्षकहरू प्रत्येक शैक्षिक सत्रको सुरुतिर नै हाम्रा विद्यार्थीहरूको, सबै विद्यार्थीहरूको केस स्टडी गर्छौँ र त्यो केस स्टडी गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई बोलाएर उनीहरूको चाहिँ पारिवारिक अवस्था, जहाँ आर्थिक, शैक्षिकदेखि लिएर उनीहरूका चाहिँ अभिभावकीय अवस्थाहरू सबै हामी सोधेर एउटा अभिलेख तयार गर्छौँ। आफ्ना आफ्ना डायरीमा चाहिँ मोटामोटी यो विद्यार्थी यस्तो पृष्ठभूमिबाट आएको हो भन्ने कुराको चाहिँ माइन्ड मेकअप गर्छौँ। त्यो हामीले पहिलो चरणको उनीहरूको चाहिँ केस स्टडी गर्दाखेरि नै हामी यस्तो एउटा चाहिँ कारुणिक फेजमा पुग्छौँ कि धेरै विद्यार्थी का चाहिँ अभिभावकका दुई पक्षमध्ये एउटा पक्ष हुँदैन, जसको चाहिँ अब दोस्रो विवाह वा कुनै कारणले गर्दाखेरि कि त उनीहरूसँग आमामै हुन्छन् कि त आमा बुवामध्ये बुवा मात्रै हुन्छन्, एउटा त्यो पाटो छ। अर्को कुरा उनीहरूको आर्थिक अवस्थालाई हामी त्यहाँ हेर्छौँ। उनीहरूका चाहिँ अधिकांश अभिभावकहरू दैनिक ज्याला मजदुरीमा जाने गर्दछन् र त्यो दैनिक ज्याला मजदुरीमा जाँदै गर्दाखेरि उनीहरूले सम्पूर्ण रूपमा आफ्नो बच्चालाई विद्यालय पठाउँछन् र त्यो विद्यालय पठाउँदा काफी हामीले स्कुलमा विद्यार्थी पठाइदिएका छौँ र सबै सिक्ने जति हो स्कुलमा नै सिकाउनुपर्छ, स्कुलले नै जान्ने बनाएर पठाउनुपर्छ भन्ने उहाँहरूको सोचाइ धारणा छ। अब यो शिक्षण सिकाइमा हामीले अलिकति ग्याप रहेको कुरा के हो भने जम्मा एक दिनमा, अर्थात् एक दिनलाई हामी गणित विज्ञानका हिसाबले 24 घन्टा भन्छौँ, त्यसमा 6 घन्टा मात्रै चाहिँ शिक्षक वा विद्यार्थीको अधीनमा, शिक्षक वा विद्यालयको अधीनमा विद्यार्थी हुन्छ। त्यो 6 घन्टादेखि बाहेकको 18 घन्टा 75% समय त शिक्षकभन्दा बाहिर हुन्छ, विद्यालयभन्दा बाहिर हुन्छ। अब त्यहाँ पनि उसलाई थप अतिरिक्त सहयोग चाहिन्छ सिकाइलाई मजबुत बनाउनको लागि, अनि उसले पहिले सिकेका कुराहरूलाई चाहिँ टिकाइराख्नको लागि। सिकेको कुरा टिकाउने कुरा अहिले कठिन छ। सिकाउन नसकिने होइन, जान्ने बनाउनै नसकिने होइन। विद्यार्थी सिक्छ, कक्षा कोठामा जान्ने हुन्छ, अनि उसलाई चाहिँ त्यो प्रस्तुत गर्न लगाउँदाखेरि प्रस्तुत पनि गर्न सक्छ, तर त्यसलाई 15 दिन, 1 महिना वा 2 महिनापछि पुनः मूल्याङ्कन गर्दाखेरि, पुनः परीक्षण गर्दाखेरि, पुनः नाप्दाखेरि फेरि आधा उधी घटेर वा कतिपयको चाहिँ पहिलेकै अवस्थामा आउँछ, हामीले बिर्सिसक्यौँ भन्छन्। भनेको यहाँनिर समस्या के छ, हामी सिकाइलाई टिकाउन सकिरहेका छैनौँ। अब त्यो सिकाइलाई टिकाउन किन सकिएन भन्दा हाम्रा अभिभावकको स्तर चाहिँ त्यो सिकाइका लागि सहयोगी छैन सबैको। फेरि कोही छैन भन्न खोजेको होइन, एकदमै कम सङ्ख्यामा मात्रै अभिभावकहरू आफ्ना बच्चाहरूले घरमा पनि पढ्नुपर्छ, स्कुलमा पढेर आए कि आएनन्, सिकेर आए कि आएनन् भन्ने कुरा केयर गर्न सक्नुहुन्छ। अनि विद्यालयमा होमवर्क सिकाएको कुराको होमवर्क दिएको छ कि छैन भन्ने कुरा उहाँहरू केयर गर्नुहुन्छ। अनि हामीलाई त त्यस्तो अभिभावक चाहिएको छ नि त, जसले घरमा पढ्ने वातावरण सिर्जना गर्दोस् र विद्यार्थीलाई घरमा पनि पढ्ने वातावरण भएका त्यस्ता विद्यार्थीहरू कहाँ कमजोर छन् र सामुदायिक विद्यालयका ती विद्यार्थीसँग त लगभग प्रतिस्पर्धा गर्नै अरूलाई गाह्रो हुन्छ, तर त्यो सङ्ख्या एकदम कम छ। अब अहिले समाजको मनोविज्ञान पनि परिवर्तन भएको हुनसक्छ। सकि नसकी हामीले निजी महँगा होइन विद्यालयहरूमा हाम्रा बच्चाहरू पढाउनुपर्छ भन्ने भावनाबाट अगाडि बढ्दै त्यस्ता गुणस्तरीय परिवारहरू जसले शिक्षामा योगदान दिन सक्छ, घरायसी वातावरण पनि शैक्षिक बनाउन सक्छ, हो त्यस्ता अभिभावकका चाहिँ बच्चाहरू हामीलाई एकदम कम आउँछन्, अर्थात् सामुदायिक विद्यालयलाई कम आउँछन्। त्यो आएको कारणले गर्दाखेरि शैक्षिक गुणस्तर सोचिए जति सङ्ख्यात्मक रूपमा नआएको हो, तर गुणात्मक रूपमा चाहिँ जे छ त्यो कमजोर छैन।
सामुदायिक विद्यालयका शिक्षकहरू खास गरी दलगत राजनीतिमा लागे, त्यसकारण शिक्षण सिकाइमा पनि असर पुग्यो भन्ने आरोप पनि छ। के छ यहाँको भनाइ?
सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीतिमा लागे र शिक्षण सिकाइमा असर पुग्यो भन्ने कुरामा मेरो विमति छ। कारण के हो भने शिक्षक विचारले स्वतन्त्र हुने भएको हुनाले उसका पनि विचारहरू समय सापेक्ष कुनै राजनीतिक दलसँग मिल्दोजुल्दो हुन सक्छन्। शिक्षकहरूले आफ्नो पेसागत हक हित संरक्षण गर्नका लागि, आफ्ना पेसागत मुद्दाहरूलाई उठाउनका लागि कुनै पनि पेसागत संस्थाहरूमा आबद्ध भएका छन् र यो पेसागत संस्थाहरूमा आबद्ध हुने कुरा चाहिँ हाम्रो ट्रेड युनियन अधिकारदेखि लिएर संविधान ऐन नियमले पनि प्रदान गरेको अधिकार हो। हामीले ट्रेड युनियन ऐन अन्तर्गत, ट्रेड युनियन अधिकार अन्तर्गत हाम्रा चाहिँ सङ्गठित हुने अधिकारलाई प्रयोग गर्दै हामी काहीँ सङ्गठित हुनु भनेको शिक्षण सिकाइलाई चाहिँ कमजोर बनाउने गरी चाहिँ सङ्गठित भइरहेका छैनौँ। विद्यालयको शैक्षिक वातावरणलाई अझ राम्रो बनाउनको लागि, अझ उन्नत बनाउनका लागि र विश्वका विभिन्न मुलुकहरूले गरेका जुन शैक्षिक अभ्यासहरू छन् ती शैक्षिक अभ्यासहरू चाहिँ राम्रा अभ्यासहरू के छन् भनेर त्यो थाहा पाउने, त्यसलाई सेयर गर्ने कुरामा समेत हामीलाई यी पेसागत संस्थाहरूले चाहिँ सहयोग गरेको छ। हामीले ट्रेड युनियन अधिकार अन्तर्गत विभिन्न ठाउँका चाहिँ यस्ता अनुभवहरू हासिल गर्ने अवसर पाएका छौँ। यसो भएको हुनाले कुनै पनि शिक्षक कुनै दलमा चुनावको बेलामा चाहिँ मत हाल्दै गर्दाखेरि, आफ्नो मतको प्रयोग गर्दै गर्दाखेरि र उनीहरूले जुन पेसागत संस्थामा उनीहरूको आबद्धता छ त्यो आबद्धतालाई जोडेर यिनीहरू राजनीतिक दलसँग आबद्ध छन् र यिनीहरूले शैक्षिक गतिविधिलाई चाहिँ कमजोर बनाएका छन् भन्ने कुरा पनि पूर्वाग्रह हो र अझ बढी मेहनत गरेर राम्रोसँगले पढाउनुपर्छ र यो कुराले हाम्रो शैक्षिक क्षमता, हाम्रो चाहिँ बौद्धिकता, हामीले दिँदै आएको चाहिँ विषयवस्तुको चाहिँ डेलिभरी हो, यसमा कसैले पनि प्रश्न नउठाओस् भनेर अझ थप मेहनत गरिरहेको अवस्था छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सोबिसजी, शिक्षा हाम्रो सरोकार यो कार्यक्रममा हामी जुन यो चाहिँ टिटकमा बसिरहेको छौँ, चिया गफमा बसिरहेको छौँ, यसमा शिक्षा सम्बन्धी उठान गर्नुपर्ने निकै विषयहरू छन् र यो उठान गर्नुपर्ने विषयहरूमा अहिलेको अवस्थामा शिक्षासँग सम्बद्ध हामी जुन शिक्षाकर्मीहरू छौँ, शिक्षकहरू छौँ, शिक्षकहरू चाहिँ निकै नै ठुलो मारमा छौँ, निकै नै ठुलो चाहिँ अन्यायमा छौँ। विशेष गरेर शिक्षालाई मार्गदर्शन गर्नुपर्ने, एउटा चाहिँ कुन बाटोमा डोर्याउनु पर्ने भन्ने बाटो देखाउनको लागि जारी गर्नुपर्ने जुन शिक्षा ऐन हो, यो शिक्षा ऐन समय सापेक्ष यति धेरै राजनीतिक परिवर्तन हुँदाखेरि पनि जारी हुन सकेको छैन। 2028 सालको शिक्षा ऐनमा टेकेर त्यसैलाई चाहिँ विभिन्न संशोधनहरू गर्दै त्यसैलाई टाल्दै सिउँदै अहिलेसम्म पनि शिक्षा नीतिहरू बनाइराख्नु पर्ने भएको हुनाले सबै पक्षबाट यो शिक्षा ऐन जारी गर्नको लागि चाहिँ आवाज उठोस्। एउटा मैले यहाँ भन्नुपर्ने, उठाउनु पर्ने आवाज त्यो देखेको छु। त्यस्तै गरेर लामो समयदेखि हाम्रो शिक्षण पेसामा आबद्ध हामी हाम्रा साथीहरू निकै ठुलो चाहिँ अन्याय विभेदको शिकारमा छौँ, शिकारमा हुनुहुन्छ। लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहनुभएका र विशेष गरेर मैले यहाँ उठान गर्न खोजेको साबिक उच्च माविमा चाहिँ कार्यरत रहनुभएका पूर्णकालीन, आंशिक तथा प्रेड बेसिसका आधारमा जसले शिक्षण गरिरहनु भएको छ उहाँहरूमाथि निकै ठुलो बौद्धिक शोषण भएको छ। त्यस्तै गरेर भविष्यको चाहिँ अनिश्चितताको चाहिँ कालो बादल उहाँहरूको चाहिँ टाउको माथि घुमिरहेको छ, त्यसको अन्त्य गर्न जरुरी छ। शिक्षकले म राम्रो शिक्षण गर्छु, म समर्पित भएर शिक्षण गर्छु भन्दै गर्दा आफ्नो उमेर र जवानी सबै यो शिक्षण पेसामा बिताउँदै गर्दा भोलि म यहाँबाट निस्किँदै गर्दाखेरि पनि म सम्मानित भएर नै निस्किन पाउनुपर्छ र म निस्किँदैछु भन्ने सुरक्षाको प्रत्याभूति अनुभव गर्नुपर्दछ। त्यो सुरक्षाको प्रत्याभूति अनुभव गर्न पाउने अवसर छैन र ती सबै कुराहरू हाम्रा चाहिँ बाल विकास, विद्यालय कर्मचारी, राहत शिक्षक लगायतका यी थुप्रै खालका शिक्षकहरूको समस्या यहाँ भइरहेको हुनाले सबैलाई सम्बोधन गरेर शिक्षा ऐन जारी होस् भन्ने हाम्रो शिक्षकको चाहिँ जुन आवाज छ, यो आवाजलाई थप बुलन्द बनाउनको लागि, यो आवाजको ध्वनिलाई चाहिँ अझ ठुलो पार्नको लागि सबैबाट आवाज उठोस्।
र हामीले कक्षा कोठामा सिकाइ समय बढाउनका लागि अहिले 10 देखि 4 सम्म पढाउँदै गर्दाखेरि जुन हामीले 6 घन्टा शिक्षण गरिरहेको छौँ, यो समय अहिलेको पाठ्यक्रम अनुसार हामीलाई पढाउन पर्याप्त भए पनि सिकाउन पर्याप्त छैन। यो सिकाउन पर्याप्त नभएको हुनाले शिक्षकलाई पनि अझ धेरै चाहिँ शिक्षणमुखी बनाउने, अझ बढी पेसागत क्षेत्रमा समर्पित बनाउने हो भनेदेखि यो सिकाउने समय चाहिँ अझ बढाउन जरुरी छ। र यो बढाउनको लागि शिक्षकहरूलाई जसरी सुरक्षाकर्मीहरूलाई चाहिँ अब लामो समयसम्म उनीहरूलाई उनीहरूकै काममा केन्द्रित गरेर ब्यारेकभित्र आफ्नो अफिसभित्र चाहिँ ड्युटीमा खटाइन्छ, यसरी नै शिक्षकहरूलाई पनि समय बढाएर अलि बढी यो चाहिँ शिक्षण सिकाइमा चाहिँ खटाइयो भनेदेखि विद्यार्थीलाई कक्षा कोठामा नै धेरै सिकाउने वातावरण हुन्छ र कक्षा कोठामा सिकाएका कुराहरू धेरै बढी विद्यार्थीलाई होमवर्कको रूपमा घरमा गरेर ल्याऊ भन्ने किसिमको चाहिँ दबाब दिने भन्दा पनि त्यो शिक्षण सिकाउने समय बढ्यो भने त कक्षा कोठामा नै तिनीहरूलाई पूर्ण रूपमा चाहिँ सिकाइ उपलब्धिहरू हासिल गराएर पठाउन सकिन्थ्यो होला कि त्यो अभ्यास पनि अब जरुरी छ कि। अर्थात् विद्यालय समय 7 बजे 8 बजेदेखि बढाएर हाम्रा दिन अनुसार हैन उता 4-5 बजेसम्म पनि बढाउने हो कि, अर्थात् सैद्धान्तिक रूपमा सिकाइसके पछाडि उनीहरूलाई चाहिँ प्र्याक्टिस गर्ने समय, अभ्यास गर्ने समय पनि विद्यालयमै म्यानेज गर्न सकिन्छ कि, व्यवस्थापन गर्न सकिन्छ कि भनेर हाम्रो शिक्षा प्रणालीमा खपत भइरहेको जुन समय हो, यो समयलाई पनि पुनर्संरचना, पुनः चाहिँ यो समयको चाहिँ वर्गीकरण गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनुभयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
सोभित सरलाई पनि यो अवसर उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
हवस्, नमस्कार।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले गोकुण्डेश्वर माध्यमिक विद्यालयका शिक्षक एवं नेपाल शिक्षक सङ्घ धनकुटा जिल्ला कार्य समितिका सचिव अर्थ भोलानाथ भट्टराईसँग हामीले छलफल गऱ्यौँ। आजको छलफलमा गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र कक्षा कोठाको शिक्षण सिकाइलाई राम्रो बनाउन के गर्नु पर्ला र गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण रहन्छ, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म सोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।